तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अन्नत साहित्यिक संस्थान मिशनहिल चियाबारी गोरुबथानको आयोजनामा स्वर्गीय डाक्टर महावीर छेत्री मञ्च मिशनहिल चियाबारी सामुदायिक भवनमा सम्बर्द्धना एवं साहित्यिक कार्यक्रम पूर्व शिक्षक एनके छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले गोविन्द परियार, सीतम मोक्तान, प्रकाश विप्लव, तेनङ राई, दिवाकर राई, अरुण कुमार राई, सजीव अधिकारी, सञ्जय शर्मा, विनोद पराजुली रहेका थिए भने अध्यक्षको बाहुलीबाट धूपदीप प्रज्वलन गरेर शुभारम्भ गरेको कार्यक्रममा स्वर्गीय डाक्टर महावीर छेत्रीको जीवनी आनन्द छेत्रीले राखेको थियो। युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली, सहप्राध्यापक विशाल परियार, सुरज खड्का, विवेक छेत्री, रेणु रिजाल, रचना छेत्री, रुद्र कार्की, स्वर्गीय डाक्टर महावीर छेत्रीका माता धनमाया छेत्रीलाई संस्थाको पक्षबाट सम्बर्द्धना पत्र, मोमेन्टो, दोसल्ला ओढाएर सम्मान जनाइयो। संस्थाको पक्षबाट स्वागत गीत पनि प्रस्तुत गरिएको थियो भने स्वागत विचार रिपन गौतमले राखेको थियो। उक्त कार्यक्रममा सुरज खड्का, सञ्जय बराइली, विशाल परियार, विनोद पराजुली, सीतम मोक्तानले कार्यक्रम सम्बन्धी आफ्नो विचार राखेका थिए भने गोविन्द परियार, समीर राई सन्ती, छेक्की शेर्पा, निर्दोषिका तामाङले कविता गजलहरू पनि प्रस्तुत गरेको कार्यक्रममा सञ्चालन विनोद गौतमले गरेको थियो। विभिन्न च्यानलहरू एसके लाइभ, नमस्ते गोरुबथान, डाउनहिल गोरुबथान, मिशनहिल चियाबारीलाई संस्थाको पक्षबाट सम्मान जनाइएको थियो भने उक्त कार्यक्रममा सुभाष छेत्रीले मिठो गीत प्रस्तुत गरेको थियो। विनोद पराजुलीले आफ्नो विचार राख्दै पाण्डाडादेखि मिसिनेलसम्म गएको पथलाई अब डाक्टर महावीर पथ राखिए सुनमा सुगन्ध थपिने थियो भन्दै आफ्नो विचार राखेको थियो।
प्रस्तुत गरेर देखाऊ यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहरमा होइन गाउँमा, गाउँ गाउँमा, गाउँ।
अझै जिम्मेदारी बढेको छ। जति पनि आजसम्म शिक्षाको निम्ति आफूले गर्नु सक्ने जति पनि योगदानहरू मैले दिन सकेँ, अनि भविष्यमा पनि यसरी नै गोरुबथानमा तपाईँहरूलाई ज्ञात भएकै कुरो हो कि जुन चाहिँ जुद्धवीर हायर सेकेन्डरी स्कुलमा जति हाम्रो स्टुडेन्टको सङ्ख्याहरू बढेको छ, जति हाम्रो स्टुडेन्ट हाम्रोमा साइन्स आर्ट्स जुन चाहिँ बढेर गएको छ र यसरी नै हाम्रो एउटा लक्ष्य छ स्कुलको पक्षबाट हामी आउने 2022 को जुन चाहिँ हाम्रो शिक्षा सत्र छ, जुन चाहिँ हाम्रो सेसन छ, यसमा हामी कमर्स पनि जुद्धवीरमा हामी इन्ट्रोड्युस गर्ने हाम्रो एउटा कोसिस छ। मलाई लाग्छ तपाईँहरू सबैको सहयोग भए, तपाईँहरू सबैले यदि यसरी नै सहयोग गर्नुभए हामी अवश्य नै गोरुबथानमा पनि शिक्षाको धेरै धेरै हामी धेरै क्षेत्रहरू छन् जुन क्षेत्रहरू अहिले पनि हामीले गोरुबथानमा सुरु गर्न सकेको छैनौँ, तर हाम्रो कोसिस छ भविष्यमा जति पनि हामी हाम्रो पक्षबाट सक्छौँ शिक्षाको उन्नति गर्नको निम्ति हामी अवश्य नै हामी सबै मिलेर गोरुबथानलाई एउटा शिक्षाको क्षेत्रमा एउटा अब्बल दर्जा पुर्याउने हाम्रो एउटा कोसिस छ, जमर्को छ। अनि यसरी नै जुन चाहिँ संस्थाका सदस्यहरूले यति राम्रो कार्यक्रमहरू गरेर जुन चाहिँ एउटा सहयोग अझै भविष्यमा आउने नानीहरूलाई जुन चाहिँ एउटा उत्साह दिनको निम्ति जुन चाहिँ सहयोग गर्ने जुन चाहिँ कार्य भएको छ, म यसको निम्ति उहाँहरूलाई धन्यवाद दिँदै भविष्यमा यस संस्थाको अझै उत्तरोत्तर उन्नति भएर अझै राम्रा राम्रा कार्यक्रमहरू गर्छ भन्ने आशा राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
खुकुरीले। तर हिजोआज पारेलाई जात जातमा चोक्टा र लाम्टा बनाइदियो मधेसको त्यो नाथे चुलेसी। मधेसको चुलेसी हाइब्रिड भएर पहाड चढ्यो, मधेसको चुलेसी हाइब्रिड भएर पहाड चढ्यो। हाम्रो कम्मरको खुकुरी बोन्साई भएर टोपीमा अल्झ्यो, तर मेरो टोपीमा चाहिँ छैन। दोस्रो कविता यहाँहरूलाई मुख अनि चुप। म बिहान उठ्ने बित्तिकै भगवानको मूर्ति अघि उभिन पुग्छु। म बिहान उठ्ने बित्तिकै भगवानको मूर्ति अघि उभिन पुग्छु। तिमी उठ्ने बित्तिकै ऐना अघि पुग्छौ। तिमी उठ्ने बित्तिकै ऐना अघि पुग्छौ। फरक केही छैन, फरक केही छैन। मेरो मूर्ति मुख छ भने तिम्रो ऐना पनि चुप छ। तर हेर्नु है, अलिक दिनमा मेरो मुख मूर्तिले मलाई एक एकवटा आशिष थपिदिँदा तिम्रो चुप ऐनाले तिमीलाई एक एकवटा चाउरी थपिदिन्छ, चाउरी थपिदिन्छ। अर्को मेरो एउटा कविता, तेस्रो कविता यो मेरो, छोराहरू जेठो माइलो कान्छो, तीन भाइ छोराहरू जेठो माइलो कान्छो। गोर्खाल्यान्डको मागदेखि एक सुत पछि हट्दिन भन्थ्यो जेठो। गोर्खाल्यान्डको मागदेखि एक सुत पछि हट्दिन भन्थ्यो जेठो। मलाई जन्म दिने आमा बन्दकी परेकी छिन्, नौकासी छोड्दिन भन्थ्यो माइलो। मलाई जन्म दिने आमा बन्दकी परेकी छिन्, नौकासी छोड्दिन भन्थ्यो माइलो। त्यति ठुलो आन्दोलन गर्नै पर्दैन, सुखिमसित गाभ्नुपर्छ भन्थ्यो कान्छो। तर हिजो आज के भो के भो, गोर्खाल्यान्ड ल्याउने डोको कटेरमा थन्काएर जेठो घरि सहर घरि बजार डुलेको छ डुलेको छ, घुमेको घुमेको छ। बन्दकी परेकी आमा उकास्नु पर्छ भनेर ओह्रालो गएको गएको गएकै गएको गएकै फरक्का तरेर उतै कान्छी आमाको काखमा लुटुपुटु गरिरहेको छ भन्छ माइलो। सुठिमसित गाभ्नुपर्छ, सुठिमसित गाभ्नुपर्छ भन्दै सुखिम लागेको कान्छो उतै रम्फूको कुन चाहिँ डिस्टिलरीमा झुन्डिराखेको छ भन्छ। न तात्तिनु जानेको गोर्खे, न सेलाउनु जानेको। मैले देख्दा त खालि झन्डा फेर्नु जानेको गोर्खे।
मैले त्यो त खालि झन्डा फेरि जानेको गोर्खे, जति छिटो तातिन्छ त्योभन्दा छिटो सेलाउँछ गोर्खे। अन्तिम यहाँलाई एउटा कविता, जस्तो लाग्छ, जस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ? अन्तिम कविता। चार धाम तीर्थ गरेर आएको भोलिपल्ट, चार धाम तीर्थ गरेर आएको भोलिपल्ट छेउको छिमेकी भोकै मरेको देख्दा धर्मले डाँडा काटे जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ? गाईको गौतले घर चोख्याएको भोलिपल्ट, गाईको गौतले घर चोखाएको भोलिपल्ट बिफको करीसित चिरिप लागेको देख्दा धर्म मासिन केपे जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ? हिजोसम्म ओम उच्चारण गर्नेले, हिजोसम्म ओम उच्चारण गर्नेले आज आमेन भनेको सुन्दा प्रचार प्रसारले प्रभाव पारे जस्तै लाग्छ। हजुरलाई कस्तो लाग्छ? हुने खानेलाई बिपिएल बनाएर मागी खानेलाई एपिएल बनाएको देख्दा, हुने खानेलाई बिपिएल बनाएर मागी खानेलाई एपिएल बनाएको देख्दा कार्यालय र कर्मचारीको खेल परे जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ? गुलाब जस्ती सेती पहाडकी चेली, गुलाब जस्तो सेती पहाडकी चेली काले भैयासँग मोटरसाइकलमा टाँसिएको देख्दा मोबाइल फोनले करामत देखाए जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ? हजुरलाई कस्तो लाग्छ? धन्यवाद।
घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निद्रा नै लाग्दैन? म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निद्रा नै लाग्दैन? साँझ परेपछि अझ च्याप्ने आमाको खोकीले, रहरहरूका टेवा बनेका अदुवा बारीको खुइलाइले, फस्टाउनै नसकेको अलैँची बारीले आप्पाका सपनाहरू दुहाइदिँदा हुन् कि? त्यसैले त उज्यालो भन्दा अघि उठ्छ आप्पाको जाँगर, त्यसैले त उज्यालो भन्दा अघि उठ्छ आप्पाको जाँगर। बिहान माली गाईले नाइरस्य उक्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको भुल्टुङमा। बिहान माली गाईले नाइरस्य उक्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको भुल्टुङमा। फर्कँदा किन्नु छ औषधि दोकानबाट आमाको लागि थोरै जिन्दगी, हाम्रो निम्ति गुलियो खुसी अनि टाउको भरिको जिम्मेवारी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेकी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेकी। आप्पाका पटपटी फुटेका पाइतालालाई ढुङ्गा रोडाले नबिसाउने भएपछि नै हो मेरा कलिला खुट्टाहरूले ससाना जुत्ता पाएको। आप्पाको तालुको केस अभावहरूले झर्न थालेदेखि नै हो मेरा केस राशिले रङ्गी बिरङ्गी रहरहरूमा चिटिक्क हुन पाएको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यले उडान भरेको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यले उडान भरेको। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। इतिहासको गवाही साथ हुनु रहेछ। आप्पाको साथ हुनु भनेको चयनको निद्रा, सुखद यात्रा, स्वायत्त जिन्दगी थुप्रै थुप्रै हुनु रहेछ। आप्पाको साथ हुनु भनेको म म हुनुको उद्देश्य रहेछ। आप्पाको साथ हुनु भनेको म म हुनुको अर्थ रहेछ। धन्यवाद। र यो सहरमा कति बाँच्नु अभावसँग स्वाभिमान साटेर यो सहरमा पछ्याइरहनु पर्दो रहेछ खुसीहरू भागेर यो सहरमा। कति बाँच्नु अभावसँग स्वाभिमान साटेर यो सहरमा पछ्याइरहनु पर्दो रहेछ खुसीहरू भागेर यो सहरमा। ढुङ्गाको मनसँग ठोकिरहन्छ बिचरा सहानुभूति, ढुङ्गाको मनहरूसँग ठोकिरहन्छ बिचरा सहानुभूति।
पाइन्न देखेर यो सहरमा पछ्याइरहनु पर्दो रहेछ मुस्कानहरू भागेर यो सहरमा। आज बुझ्दैछु लडाएर अरूलाई लक्ष्यमा पुगिँदो रहेछ। आज बुझ्दैछु लडाएर अरूलाई लक्ष्यमा पुगिँदो रहेछ। पुग्नै सकिन्न नत्र निरन्तर कुदेर, पुग्नै सकिन्न नत्र गन्तव्यमा निरन्तर कुदेर यो सहरमा। आज बुझ्दैछु लडाएर अरूलाई लक्ष्यमा पुगिँदो रहेछ। पुग्नै सकिन्न नत्र गन्तव्यमा निरन्तर कुदेर यो सहरमा। बिक्री हुन्छ समवेदना समेत पाइन्न देखेर यो सहरमा। गाउँबाट सपनाको भारी बोकेर निस्केको यो जिन्दगी, गाउँबाट सपनाको भारी बोकेर निस्केको यो जिन्दगी, आज पेट भर्दैछु अभावमा सपना नै बेचेर यो सहरमा। आज पेट भर्दैछु अभावमा सपना नै बेचेर यो सहरमा। पुग्नै सकिन्न नत्र गन्तव्यमा निरन्तर कुदेर यो सहरमा। को आफन्त को पराय छुट्याउनै गाह्रो भए पश्चात, को आफन्त को पराय छुट्याउनै गाह्रो भए पश्चात, मनलाई सोध्छु सम्बन्ध के हो एक्लै बसेर यो सहरमा। मनलाई सोध्छु सम्बन्ध के हो एक्लै बसेर यो सहरमा। आज पेट भर्दैछु अभावमा सपना नै बेचेर यो सहरमा। कति बाँच्नु अभावसँग स्वाभिमान साटेर यो सहरमा। पछ्याइरहनु पर्दो रहेछ मुस्कानहरू भागेर यो सहरमा। पछ्याइरहनु पर्दो रहेछ मुस्कानहरू भागेर यो सहरमा। धन्यवाद।
बाटो माथि चुली डाँडाबाट हेर्दा, त्यहाँ माथि हाम्रो एउटा चुली डाँडा भन्छौँ त्यसलाई है, माथिबाट हेर्दा मेरो गाउँ पुग्ने बाटो माथि चुली डाँडाबाट हेर्दा नागबेली झैँ या त ब्रह्माण्डका सर्वश्रेष्ठ नर्तकीले कम्मर मर्काउँदै नाचे सरह देखिन्थ्यो। मेरो गाउँ पुग्ने बाटो माथि चुली डाँडाबाट हेर्दा नागबेली झैँ या त ब्रह्माण्डका सर्वश्रेष्ठ नर्तकीले कम्मर मर्काउँदै नाचे सरह देखिन्थ्यो। ती दिनका कुराहरू हुन्छ, ती दिनका कुराहरू हुन् सबै, हिजो आज थाहा छैन कस्ता देखिरहन् ती। कतै बुढो चुहाको रुख जस्तो आफ्नै भार थेग्न नसकेपछिको कुप्रो कम्मर जस्तो त देखिन्नन्, यसपालिको बिदामा हुन् होला। मेरो गाउँको आधबाटोमा कैयन पुस्ता बाँचेको त्यो ठिङ्ग उभिएको हाँडे पिपल। तर दुःख लाग्दो कुरो चाहिँ के रहेछ भने हाँडे पिपल अहिले देखिएन है। मेरो गाउँको आधबाटोमा कैयन पुस्ता बाँचेको त्यो ठिङ्ग उभिएको हाँडे पिपल उसै गरी बटुवालाई छहारी दिँदो हो। साना छँदा हामी त्यसको छहारी आफ्नो अनुहारभरि पोत्ने गर्थ्यौँ। कुन डालोको छाया कहाँ खस्थ्यो हामी आफ्नो हिस्सा बाँडेका थियौँ। चिसा पानी, गैँडे कोलो, मैना धाराको एक एक थोपा पानीले नुहाएको मेरो बालापन। अहो कति आनन्दित, कति ताजा अनुभूति। साना छँदा लाग्थ्यो त्यो कमेरो पाखोको सेतो माटोलाई अन्जुलीभरि उठाएर मेरो गाउँको आकाशलाई सेताम्य बनाइदिउँ, छातीभरि कमेरो पोतिदिउँ र घोषणा गरिदिउँ विश्व सामु, शान्तिको रङ्ग हेर्छौ भने हिँड मेरा गाउँका नागबेली बाटाहरू अनि बस केही छिन हाँडे पिपलको छहारीमा। बजार र सहरहरूबाट जब थकित भएर फर्कन्थ्यौँ हामी, बजार र सहरहरूबाट जब थकित भएर फर्कन्थ्यौँ हामी आफ्ना घर, काब्रो गोलाइमा आइपुग्दा एउटा नौलो ऊर्जाले शरीर नुहाएको हुन्थ्यो। जब बिसाउँथ्यौँ आफ्नो भारी, गोलाइभरि काब्रोका ताजा टुसाहरू छरपष्ट खसेको पाउँथ्यौँ। मानौ त्यो काब्रोलाई हामी भोकाएको थाहा छ र उसँग जे छ त्यही पस्किरहेछ उसले। अझै पनि उस्तै होला त्यो काब्रो, त्यो गोलाइ, त्यही मिठास होला त्यो मैनाधाराको पानीमा, यसपालि बुझौँला। त्यो चुली डाँडाबाट देखिएको मालखुलाको फाँट र धमिलो क्षितिजको नक्सा जसरी यी नयनमा अल्झिएर बसेका छन्, अरू कुनै दृश्यले मेट्न सकेको छैन त्यसलाई। पानी परेको माटोको गन्ध, संसारी पूजाको प्रसादको वासना, चियाको गन्ध, पानी परेको माटोको गन्ध, संसारी पूजाको प्रसादको वासना, भक भकी उम्लिँदै गरेको चियाको गन्ध, शिरीषको फुलको वासना, अम्बक गैरीको चिचिला अम्बाहरूका स्वाद, मालखोलाका आँपका गट्टाहरूका दैवत्व रसहरू, ठोट्नेका स्वादहरू, चियाको फुलको टर्रोपना, कदमका बुलबुलका इन्द्रेणी रङ्ग, मन्दिरको घन्टीको आवाज, सरस्वती पूजामा बङ्गलाको सहनाई फुलहरूको वासना, चारचक्के गाडी खेल्दाको धुलोको गन्ध, स्वस्थानी र सत्यनारायण पूजाको प्रसादमा उखु र मेवाका चनाका स्वादहरू, टपरीको गन्ध, दसैँ किराको राग र पहेँलिँदै गएको केराका पातहरू, गाउँको मिरमिरे बिहान र झिसमिसे साँझहरू, सबै उस्तै उस्तै होला अहिले पनि। बस एउटै कामना छ जीवनमा, बस एउटै कामना छ जीवनमा, मेरा हाड जोर्नीहरूमा त्यो हाँडे पिपल उभियोस्, मेरा हाड जोड्नीहरूमा त्यो हाँडे पिपल उभियोस्, नसाहरूमा मालखोलाको पानी बगिरहोस्, आँखामा त्यो कदमको रुखको हाँगाबाट चिहाउने घामका किरणहरू आउन्, मन त्यो कमेरो बाखो जस्तै चोखो निर्मल र सेतो रङ्गले पोतियोस्, जीवनको यात्रा त्यही नागबेली बाटा सरह हुन्, अनि यो शिरमा सधैँ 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 त्यही चुली डाँडा सजिरहोस्। यही कामना छ जीवनमा। धन्यवाद हजुर।